W W W Majako TV लामाचा हामी माया माया गर्छ।
रमाइलो छ। हस्, हामीलाई माया माया गर्नुहुन्छ।
मजाको टिभी।
हेलो मजाको टिभी भन्थ्यो।
हेलो मजाको टिभी।
हाम्रो देशको नाम के हो छोरी?
नेपाल।
नेपाल हो। के खाएको रे?
बनाना खाएको।
बनाना खाएको।
यो
कसरी खाएको देखाउनु त मलाई। हाम्रो राजेश हमालजीको डायलग भन्नु त त्यहाँ। कसरी रे कसरी? अनि हामी कुन सिटीमा बस्छौँ भन्नु नि त।
काठमाडौँ बस्छ।
अनि सानो मान्छेलाई भेट्दा के गर्छ छोरीले?
माया गर्नुपर्छ।
छोरीले।
Happy birthday to you.
अनि ज्ञानी बच्चा कस्तो हुन्छ त?
म ज्ञानी बच्चा।
अनि ज्ञानी बच्चाले के गर्दैन?
Not dog dog.
Do you know the animal names?
Tiger.
Oh lion.
Lion. Mommy said mommy said
अनि हाम्रो देशको प्राइम मिनिस्टरको नाम के हो रहेछ त?
Keep it all the time.
मन्द मन्द हावाले तिम्रो नै मायाले मलाई छुन्छ। सिम्पल सिम्पल
काची dimple pati kala.
गाला मन पर्यो मन पर्यो मन पर्यो
Mana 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 bayo. Mana mana bayo.
www.majjakotv.com रमाइलो छ।
अनिल पङ्गेनी छु र अहिले हामी साइलिन श्रेष्ठजीको घरमा छौँ। उहाँ पछिल्लो समय लिटल सेलिब्रेटी भनेर पनि चिनिनु भएको छ। सोसल मिडियामा यति राम्रो फलोवर्स कमाइरहनु भएको छ र यति राम्रो कुराकानी पनि गर्नुहुन्छ। साइलिनजी मात्र 2 वर्षको हुनुहुन्छ र उहाँले यत्रो फलोवर्स कमाइरहनु भएको छ। उहाँलाई फेरि थाहा छैन यो फलोवर्स कसरी भइरहेको छ, के भएको छ भन्ने कुरा पनि। अहिले साइलिनजी हुनुहुन्छ, स्वागत छ तपाईँलाई मजाको टिभीमा।
नमस्ते गरिदिनु।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते।
सन्चै छ हाम्रो छोरी।
कति बिन्दास है। उहाँको बाबा हुनुहुन्छ सञ्जीव श्रेष्ठजी हुनुहुन्छ, तपाईँलाई पनि स्वागत छ मजाको टिभीमा।
हजुर, धेरै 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 धन्यवाद छ।
अब कस्तो भइरहेको छ तपाईँको? तपाईँ त सिङ्गर पनि हुनुहुन्छ होइन, अब भिडियोग्राफीतिर पनि तपाईँले गरेको धेरै नै वर्ष भइसकेको छ। यसरी अहिले चाहिँ छोरीको नामबाट पनि बाबा होइन चिनिनु भएको पनि छ होइन, त दुईवटा ट्यागलाइन पनि अहिले आएको छ। अनि छोरी पनि अहिले यति राम्रो चर्चा पाइरहनु भएको छ, उहाँले त अब मेसो पाउनु भएको छैन होला, फेरि के भइरहेछ भने?
अहिले त धेरै सानो छ। अहिले उसको एज भनेको 2 वर्ष 3 महिना कम्प्लिट भयो। प्रतिक्रिया हामीले पाइरहेका छौँ। बारम्बार हामीले भिडियोहरू, हाम्रो पोस्टहरू अपलोड गर्ने गर्छौँ अनि मान्छेले धेरै रुचाइदिनु भएको छ। एकदम म सेलिब्रिटीको रूपमा भन्दा नि उसलाई धेरै रुचाइएको व्यक्तिमा चाहिँ म उसलाई मान्छु। छोरीले राम्रो गर्दैछ यो सानो उमेरमा। अब आउने दिनहरूमा हामीले उसलाई असल तरिकाले अझै राम्रो गाइड गर्नेछौँ उसलाई।
अब अहिले त यति चर्चित भइसक्नु भएको छ कि बाहिर हिँड्दा पनि गाह्रो हुन्छ होला, कस्तो हुन्छ उहाँलाई लिएर हिँड्दा?
बाहिर धेरैले चिन्नुहुन्छ होइन, धेरैले चिन्नुहुन्थ्यो भने अहिले धेरैभन्दा धेरैले चिन्नुहुन्छ, किनभने अब मिडियाको थ्रुबाट नि धेरै प्रमोसनहरू, प्रमोटहरू पाइयो हामीले, साथहरू पायौँ हामीले। किनभने धेरै मिडियाहरूले कभर गरिदिइसक्नु भएपछि एकाएक अब युट्युबको माध्यमबाट जुन इजी एक्सेस छ त्यसको माध्यमबाट धेरैले उसको क्रियाकलापहरू, उसको ऊ कसरी बस्छ, ऊ कसरी यस्तो भयो भन्ने कुराहरू अझै मान्छेहरूले बुझ्ने अवसर पाइसकेपछि मान्छे अझै धेरै माया गर्न थाल्नु भएको छ। बच्चाहरू 2 वर्षको उमेरमा धेरैजनाको बच्चाहरू बोल्नुहुन्छ, ऊ पनि त्यही प्रकारले नै बोल्छ। तर हामीले जुन जुन तरिकाले उसलाई हुर्कायौँ, ऊ 1.5 वर्षको उमेरदेखि नै उसले हरेक कलरहरू चिन्ने, नम्बरहरू चिन्ने, बोल्न नजाने तापनि इसाराको भरमा उसले सबै कुराहरू सिकिरहेको थियो। अब 2.5 वर्ष उमेरमा यत्तिको बच्चा धेरैको पनि हुन्छ, अब मेरो मात्रै म भन्दैन, तर ऊ जुन प्रकारले उसलाई उसको क्युटनेसले, किन हामीले पदक जितेका छैनौँ, डान्सिङ कम्पिटिसन जितेका छैनौँ, कुनै सिङ्गिङ कम्पिटिसन जितेका छैनौँ, कुनै पदकहरू हासिल गरेका छौँ, तर उसको सानोभन्दा सानो क्युटनेसले धेरै मान्छेहरूले मन पराइदिनु भएको छ र हामीले उहाँहरूको मन जितेका छौँ जस्तो लाग्छ।
हुन त यो सामाजिक सञ्जालको ब्युटी पनि यही नै होला होइन, कुनै पदक जित्नु पनि पर्दैन। जब मान्छेले मन पार्नुहुन्छ, अलिक फरक किसिमको ट्यालेन्ट छ, होइन, त्यो त्यसले नै मान्छेलाई चाहिँ कनेक्ट गर्ने नै हो होइन, हार्ट टु हार्ट कनेक्सनै भएर पनि यतिको फलोवर्स बढिरहनु भएको छ होला। ठ्याक्कै आइडिया चाहिँ कहिले आयो यो उहाँको चाहिँ भिडियो यसरी लिएर अथवा फोटोजहरू पनि हाल्ने गर्नुहुन्छ, अब यसरी सोसियल मिडियाहरूमा हालौँ भनेर चाहिँ कहिले आइडिया?
खास मैले उसलाई हाल्नुको पनि कारणहरू छ, दुई तिनवटा कारण छ जुन चाहिँ मैले मिस गर्छु क्या। म बच्चा बेला कस्तो थिएँ मलाई थाहा छैन, त्यतिखेर इजी एक्सेस थिएन, मिडियाहरू थिएन, मेरो भिडियो पनि छैन, म सानोमा कस्तो थिएँ भन्ने। तर अहिलेको यो अत्याधुनिक जमानामा we have lots of technology. छोरीको यो भिडियो अहिले पोस्ट गर्दा अवश्य पनि भोलिको दिनमा उसले यो भिडियो हेरेर रमाउनेछ। उसको राम्रो राम्रो क्षणहरू कैद गरिदिएको मात्रै हो मैले खास। त्यो कैद गरिदिँदाखेरि जस्तै उसले सानै बेलालाई त्यो 2 वर्ष हुँदाखेरि त ट्राफिक कलर लाइट चाहिँ चिन्थिस्, तँलाई प्रदेशको प्रधानमन्त्रीको नाम थाहा थियो भन्ने, किनभने अलि रमाइलो चिज हो क्या। अनि त्यो चिजहरू मन पराइदिनु भएको उस अब 2.5 वर्ष चाहिँ उसलाई ट्राफिक लाइट्सको कुनै जान्नुपर्ने आवश्यकता म ठान्दिनँ, तर पनि त्यो एउटा उसको ट्यालेन्ट कतिको छ, उसले मेमोरी कतिको क्याच गर्न सक्छ, त्यो चिजहरू भाइरल भएको हो कि पछि सोसियल मिडियामा। अनि अब मान्छेहरूले सानोभन्दा सानो कुराहरू रुचाइदिनुहुन्छ, अनि उसको मेमोरीको लागि नै हो मैले राखिदिएको, कुनै यो एकदम पब्लिसिटी स्टन्ट्सको लागि राखेर ए यो अब आइडिया बटुलेर म यस्तो गर्छु भनेर होइन कि भोलिको दिनहरूमा उसलाई पनि हेर्न सजिलो होस्। थाहा छैन यो सोसियल मिडिया कति लङ लास्ट हुन्छ, तर पनि कतिपय कुराहरू हामीले कैद गरेर राखिदिएको छौँ क्या उसलाई। सोसियल मिडियामा पोस्ट गर्नु कारण चाहिँ त्यही नै हो, बच्चालाई यसरी केयर गर्न सकिन्छ। मेरो बच्चा यो आफ्नै बच्चा त हो नि, अरूको बच्चा गरे नि होइन सर, आफ्नै बच्चा गरेको आफ्नै बच्चालाई हो कि माया गर्ने त।
यस्तो हुँदा हुँदै पनि अब हुन त सामाजिक सञ्जाल हो, यसमा चाहिँ मान्छेहरूलाई कमेन्ट गर्नलाई स्वतन्त्रता पनि छ होइन। अब धेरै त राम्रो प्रतिक्रिया अवश्य आएको छ, अब केही छुटपुट नेगेटिभ कमेन्ट्स पनि होला, के छ यसले कस्तो कस्तो हेरिरहनु भएको छ तपाईँले?
अब नेगेटिभ कमेन्ट गर्नेलाई चाहिँ म के भन्नु, हात जोडेर के भन्छु भने अब हाम्रो परिवारले जुन खुसी सेयर गर्दैछौँ हाम्रो दर्शक माझमा, अब तपाईँलाई यो चिजले व्यक्तिगत रूपमा आँच परेको भए, तपाईँको चित्त दुखेको भए we are really sorry होइन। हामी तपाईँलाई पहिला पनि भन्दा छ, we pray for you, हामी तपाईँलाई माया गर्छौँ। आफ्नो खुसी भनेको आफ्नै परिवारसँग सेयर गर्ने हो, त्यो पनि ऊ त मेरो छोरी हो, आफ्नो छोरीलाई माया गर्नुपर्छ, आफ्नो सन्तानलाई माया गर्नुपर्छ, जुन हरेक बाबा आमाले गर्नुपर्ने हो र हामी पनि गरिरहेछौँ। यसले तपाईँलाई के प्रकारको आपत्ति भए हामी माफी चाहन्छौँ।
ओके, अब तपाईँको यहाँ गिटार पनि रहेछ, कभर सङ पनि बाबाले गर्नुभएको मान्छे हुनुहुन्थ्यो, अलिकति सुन्न सक्छौँ हामी?
हजुर, कभर सङ भन्दा नि आफ्नो ओरिजिनल जुन नयाँ आउँदैछ थोरै सुनाउँछ, किनभने मान्छेलाई थाहा पनि हुन्छ होइन।
ए हुन्छ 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 हुन्छ, स्योर स्योर। तपाईँले पनि गाउनुहुन्छ?
ताली बजाउँछ मैले गाउँदा, ल ल उठा त, ल बाबा हग गर्छ छोरीले, कस्तो मजाले हग गर्छ नि पछाडिबाट गाउँदाखेरि, ल ल हग गरेर ल ए हेर्ने यस्तो ल यसो चाहिँ दुई लाइन म थोरै दुई लाइन मात्रै चाहिँ।
हस् हस् हस्,
हुँदैछ बेग्लै आवाज जब तिम्रो सामु आउँछु, लजाउँदै मुस्कुराएर जब एक्लै टोलाउँछु, तिमीमा हराउँछु। मन्द मन्द हावाले तिम्रो नै मायाले मलाई छुन्छ रात दिन। मन्द मन्द हावाले तिम्रो नै मायाले मलाई छुन्छ रात दिन। यो चाहिँ छोटो, अब पछि फुल सङ आएछ अब।
स्योर स्योर स्योर, गजब गजब। अब यो तपाईँको ट्यालेन्ट पनि हेरियो, अब सायद नानुको ट्यालेन्ट अलिकति उ गर्छौँ होला है।
ए अँ गाउँछ नि हजुर, ल यहीँ गाउनु ल त, ल ल छोडिदिनु ल होइन, सिम्पल सिम्पल कस्तो मजाले गाउँछ ल ल ल 1 2 3 4 ल ल होइन हो सिम्पल सिम्पल
काची टिम्पल पति काला मन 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 भयो मन मन भयो।
गाला मन पर्यो मन पर्यो मन पर्यो मन पर्यो ल सिम्पल सिम्पल
सिमल काची टिम्बल पति काला मन भएन मन भयो मन भयो मलाई मन भयो।
China company China company
छाना कामा छाना कामा ती छाना कामा
China company
छाना
म गीत गाइरहेको बेला ऊ आउँछ मलाई साथ दिनलाई।
ए हजुर,
हामीलाई यता छोरी उसले मैले जे जे बोलेँ त्यति रिपिट, हामीलाई माया गरिदिनु होला।
हाम्रो माया गर्ने होइन।
अब हामी बाबा र छोरी अलिअलि गीत गाउँछौँ। को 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 गाउँछ छोरी? साइलेन्ट र उनीहरू। ठिक छ, यो गीत सङ्गीत चाहिँ मेरो पहिलादेखिको रुचिको विषय हो, कहिलेकाहीँ निरन्तर दिइरहेको छु यसलाई।
सबैतिर मिलाइरहनु भएको छ।
हजुर, सबैतिर।
अब बाबा छोरी नै बस्नु होला। अब चाहिँ अर्को उसमा चाहिँ बाबा छोरी बसेर नै हामी कुराकानी गर्छौँ है त।
ल ल ल ल हस् ल बाबा। ल साइलिनजी सन्चै हुनुहुन्छ?
सातु निठा।
सन्चै हुनुहुन्छ? अनि के खानुभयो त?
Ice cream.
Ice cream खानुभयो बिहान उठेर? ओहो, त्यो के हो, नोज हो तिम्रो? नोजले चाहिँ के गर्दो रहेछ हो? अनि हजुरलाई फ्रुट्सको नामहरू थाहा छ? ल एकचोटि भनिदिनु नि त।
Apple, banana, अनि orange, अनि grapes, अनि mango.
हजुर। म्याङ्गो हो। अनि मङ्कीले कस्तो गर्छ त? मङ्की त्यसो गर्नुहुन्छ हो? अनि क्याटले के गर्नुहुन्छ त?
Mama, mama,
अनि छोरीलाई कुखुराले के दिन्छ त?
Anna.
अनि काउले के दिनुहुन्छ त छोरीलाई?
बुबु दिनुपर्छ।
दिनुहुन्छ। अनि छोरीले बुबु कसरी खानुहुन्छ त? हो।
खानुपर्छ।
अनि छोरीले खाएपछि कहाँ जाने होला त्यो?
बेडमा।
पेटमा। अनि ठुलो मान्छेलाई भेट्दा के भन्नुपर्छ?
नमस्ते भन्नुपर्छ।
अनि भन्यो त दादाहरूलाई, भन्यो त।
नमस्ते।
अनि सानो मान्छेलाई भेट्दा के गर्छ छोरीले?
माया गर्नुपर्छ।
ओ, छोरीले कति जानेको होला है। एकचोटि can you wink your eyes to camera? तिमीलाई राइम्स आउँछ है? Okay, sing your favourite rhymes, Johnny Johnny.
Tony, Tony, yes, Papa. Yeti no Papa. Tati, white, no Papa. Open white, ha ha ha.
हो? ओ, बाबालाई के पकाइदिने रे फेरि भन्नु त?
Mama, dal bakeni, mom bakeni, अनि मासु bakeni.
माम। अनि त्यो म केले खाने त? केले खाने?
चम्चाले।
चम्चाले खाने। अनि त्यो तातो तातो हुन्छ? तातो भएपछि कस्तो हुन्छ छोरी?
पिरो हुन्छ।
पिरो हुन्छ। तातोलाई कसरी गरेर खान्छ नि, कसरी देखाउ त? ओके, मेरो अब पछि बर्थडे आउँदैछ, can you sing birthday song for me? ल।
Happy birthday to you. Happy birthday, dear Sabine. Happy birthday to you.
क्यान्डलले ताली। छोरी कसरी रुन्छ?
Alota.
कसरी
Alota.
हो र?
La.
साँच्ची? अनि छोरीलाई एकदम भोक लाग्यो भने कसरी पेट दुख्छ देखाइदियो नि त ल।
साथी। आया।
अनि के भन्छ छोरीले?
खाना दिनुहोस्।
खाना दिनुहोस् भन्छ। अनि खाना दिन्छ त बाबाले? कसरी खुवाइदिनुहुन्छ बाबाले देखाउनु त?
हम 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 खाता।
अनि त्यो आइसक्रिम खोकी कसरी लाग्छ छोरीलाई?
No, I see notice.
खोकी लागेपछि कस्तो हुन्छ देखाउ त?
Not the great.
No chocolate. अनि ज्ञानी बच्चा कस्तो हुन्छ त?
Morgan pata.
अनि ज्ञानी बच्चाले के गर्दैन?
Not dog dog.
त गर्दैन ज्ञानी बच्चाले है। अनि अस्ति हामी जू जाँदाखेरि we saw some animals छोरी, do you know the animal names?
Tiger.
Oh, lion, अनि
Lion. अनि elephant.
elephant,
अनि monkey.
monkey,
अनि zebra.
zebra,
Three monkey, dummy autopet. One, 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 the bumpty head. Mama tuck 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 shat.
doctor said
No more monkey, dummy autopet.
वा सार्कवाला गाइदियो नि त ल, baby shark.
Baby shark do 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 do. Baby shark do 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 do. Baby shark do do do. Baby shark.
Mommy shark do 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 do. Mommy shark do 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 do. Mommy shark do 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 do. Mommy shark.
वा है, रिसाइदिन आउँछ?
Day.
त्यही हो रिसाउने छोरी हो। अनि हाम्रो देशको प्राइम मिनिस्टरको नाम के हो रहेछ त?
Keep it all the time.
हो, केपी ओली छ। अनि यो सबै कुरा कसले सिकाउनु भयो तिमीलाई? कसले सिकाउनु भयो?
बाबाले।
हाम्रो घरमा के के पाल्ने भनिदिनुहोस् न त ल।
टापा।
डग पाल्ने, क्याट पनि पाल्ने, अनि डग पनि पाल्ने, अनि
क्याट पनि, अनि डग पनि, अनि गोट पनि, अनि साइकल पनि, अनि कार पनि, अनि एलिफेन्ट पनि।
गोट पाल्ने, अनि टाइगर पनि पाल्ने, अनि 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 अरू के पाल्ने? अब एलिफेन्ट कहाँ राख्ने त? कहाँ राख्ने? कहाँ राख्ने? एलिफेन्टलाई कहाँ सुताउने? कता भन त?
यहाँ।
हो, कता सुताउने? एलिफेन्टलाई कुन रुममा सुताउने? कुन रुममा?
यहाँ।
यता अट्छ?
अच्छा।
एलिफेन्ट त ठुलो हुन्छ नि त।
एलिफेन्ट चलाउँदा।
है। ल, यो चाहिँ के रहेछ सर? कुन अल्फाबेट रहेछ यो? एस। के रहेछ यो?
एस।
के हो त एसबाट? यो सेप होइन? यो के रहेछ?
यो अनि यो mango, यो monkey, D for tiger.
D for tiger. यो के रहेछ सर? घडी।
घडी।
घडी कहाँ लाउँछ रे हाम्रो छोरीले?
हातमा।
ओहो, हातमा लाउँछ? अनि कानको त्यो झुम्का कता लाउने रहेछ?
कानमा।
कानमै लाउने हो। अनि गाजल दियो भने छोरीले कहाँ दल्दैन होला?
हातमा।
अनि नेल पलिस दियो भने कहाँ दल्ने होला?
यहाँ।
हो?
यहाँ।
नेल पलिस, नेल पलिस अनि लिपस्टिक हो।
यहाँ।
अनि छोरीले हेलो केमा भन्ने होला?
ममा, हेलो।
अनि छोरी बिरामी हुँदा कसले निको पार्ने होला? कसले निको पारिदिने?
आसु।
त्यो छोरीले कसरी, कसले निको पार्छ छोरीलाई?
डाक्टरले।
अनि छोरीलाई कसले पढाउनुहुन्छ त?
टिचरले।
कसले?
टिचरले।
टिचरले। अनि के के पढाउनुहुन्छ भन्नु नि त ल।
ABCD भनिन्छ।
एबिसिडी पढाउँछ ल। एबिसी एदेखि जेड भन्ने नि ल, आज एकचोटि ट्राई गर्ने ल, आउँछ कि आउँदैन ल। 1 2 3 4 A C D E F G
B H K L M
J K P Q R S T U V W X Y and Z. Now I know my
ABC.
Next time won't you with me? म सञ्जित श्रेष्ठ अनि तिम्रो नाम?
साली।
साइलिन। हामी दुवैजनाको तर्फबाट सबैजनालाई नमस्ते अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो भिडियोलाई तपाईँले रुचाइदिनु भएको छ। देशदेखि विदेशसम्म रहनुभएको हरेक नेपालीले हाम्रो भिडियोलाई हेरेर प्रतिक्रिया दिनुभएको छ अनि कति धेरै सजेसन्सहरू अनि यो माया जुन तपाईँले दिनुभएको छ यसको हामी जहिले पनि कदर गर्दछौँ। यसरी नै आउँदो दिनहरूमा हामी भिडियोहरू अपलोड गर्दै जानेछौँ अनि मजाको टिभी अनलाइनलाई पनि हामी धेरै धेरै धन्यवाद भन्दछौँ। घरसम्म आइदिनु भयो अनि हामी बिचको यो इन्टरेक्सनलाई तपाईँहरूले मिडिया सामु हरेक दर्शकवृन्द माझमा लिएर आइदिनु भयो। जाँदा जाँदै यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि मजाको अनलाइन टिभीलाई, मजाको टिभीलाई सब्सक्राइब गरिदिनु होला। हामीलाई यसरी नै माया गरिदिनु होला अनि हामीलाई सधैँ माया गरिदिनुहोस् ल।
बाई बाई। हामी साथीभाइ गनिला।
धन्यवाद। आलुलाई कसरी भन्छ भन्दा?
पोटेटो।
आलुलाई कसरी भन्छ त्यहाँ भन्छ त?
पोटेटो।
पोटेटो भन्छ।
पोटेटो।
अनि सास कसरी फेर्छ रे भनिदिउ? केले फेर्छ छोरीले सास?
नोजले।
नोजले कसरी फेर्छ? They they they. अनि छोरीले केले हेर्छ त? केले हेर्छ?
आइजमा।
आइजमा हेर्छ। कसरी हेर्छ खै? मायाले हेर्दैन त त्यो, मायाले। रिसाएर हेर्दैन त्यहाँ अब। अबि छोरीको 10वटा फिङ्गर, 10वटा फिङ्गर कतिवटा भयो?
बाबाको 20 finger.
20 भयो?
20
ल काउन्ट गर्दै त 1, म सँगै काउन्ट गर्नु। 1 2
1 2 3
3 4 5 6 7
8 9
10 11 13 14 15 16 17
12 17 18 19 20.
ओ।
छोरी यो चाहिँ के रहेछ? यो चाहिँ के रहेछ? यो
यो
नेपालको झन्डा है। यो माथि चन्द्र अनि तल सूर्य। के अरे छोरी? माथि
मान्छेको
र तलको
सन्डा चुलीलाई
सूर्य है। ओहो, तिमीलाई कुखुरीका सबै आउँछ है अब? के होइन के अरे म्याउ म्याउ बिरालो सबै आउँछ? ल गाउने सँगै बाबा बाबु छोरी यता हेरेर गाउनु ल। म्याउ बिरालो यतातिर आऊ, खाऊ कराएको बिरालोले कस्तो गर्छ छोरी? बिरालोले म्याउ म्याउ गर्छ। अनि खाउले के गर्छ त? अनि हाम्रो घरको डगले के गर्छ छोरी? बाउ बाउ गर्छ। साँच्चै हो र? हो। अनि छोरीको कतिवटा आइज छ त?
One eye,
Two eyes.
One eye, two eyes.
ओहो, टु आइज, टु आइज। अनि यो के हो त? स्याउ हो। स्याउलाई के भन्छ छोरी?
Apple.
Apple भन्छ।
Apple pada.
यो बुबु दिने के हो छोरी? यो
Cow.
खाउ हो। बुबु दिने के हो?
Cow.
खाउ। यो पानीमा बस्छ नि छोरी, यसलाई के भन्छ?
Cow.
यसलाई
Fish.
Fees भन्छ। अनि छोरीले अहिले के दिइरह हो त? यो Interview दिइरह हो?
Fish.
कुन टिभी रहेछ छोरी? हेर्दै यो कुन टिभी रहेछ? यो
And
am हो। एमबाट चाहिँ के रहेछ? मजाको टिभी रहेछ। के रहेछ छोरी?
Matako TV.
Hello मजाको टिभी भन्यो।
Hello, Matako TV.
We love you. यता हेर, हामीलाई माया गरिदिनु भन्दै थियो
हामी माया गनास।
कसरी त्यहाँ राम्ररी देखाउँदा।
हामी माया गनास।
अच्छा, एकदम धेरै गर्नुहुन्छ है। अनि यो माइकको कलर कुन रहेछ छोरी? यो कुन कलर रहेछ?
Black color.
Black colour रहेछ। अनि अर्को चाहिँ
Red color.
White colour रहेछ। अनि त्यो छोरीले हेलो केमा भन्छ त?
Mama.
के भन्छ अरे?
Mama. Hello, Mama.
Hello भन्छ। बाबालाई कसरी भन्छ भन ल।
Hello.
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 खाना खायो?
खान खायो?
खायो खायो।
खायो खायो।
छोरीलाई के ल्याइदिने भन त, भन के ल्याइदिने रे? भन भन न, तिमीले फोन गरेर भन्छ बाबालाई के ल्याइदिने भन्छ भन त।
के ल्याइदिने?
छोरीले बाबालाई फोन गरेर के भन्छ रे? के भन्छ?
हेलो।
हेलो हेलो बाबा के भन्छ रे?
हेलो बाबा।
आइसक्रिम ल्याउने? कतिवटा छोरी?
दुईवटा।
दुईवटा। अनि अरू के के ल्याउने भन भन। अरू जेली अनि
दिली अनि बिङ्गस।
त्यति मात्रै पुग्छ?
पुग्छ।
ल गुड गर्ल। अनि छोरीले यहाँ हाम्रो देशको नाम भन्नु नि त एकचोटि। हाम्रो देशको नाम के हो छोरी?
नेपाल।
नेपाल हो? यस्तो गर्छ छोरीले, कसो गर्छ रे?
यस्तो।
अलि राम्ररी भन्दै त, हाम्रो देशको नाम के हो?
नेपाल।
नेपाल हो। अनि छोरीले यो हिजो खाएको है, यो के हो यो?
बनाना।
के खाएको रे?
बनाना खाएको।
बनाना खाएको?
यो
कसरी खाएको देखाउनु त मलाई।
खाएको।
छोरीले बाबालाई कस्तो भोक लाग्यो भने छोरीले के के पकाइदिन्छ ल भन्नु त दादा।
दाल पकिन्छ।
दाल अनि माम पकाउँछ अनि
माम पकिन्छ। अनि मासु पकिन्छ।
मासु पकाउँछ। अनि तिम्रो फेभरेट वाला गरिदियो नि त। अनि हाम्रो पृथ्वीनारायण शाहले कस्तो गर्नुहुन्छ होला? यस्तो गर्नुहुन्छ यस्तोले है? हो, के गर्नुहुन्छ अरे?
यतिले।
त्यहाँ हाम्रो राजेश हमालजीको डायलग भनिदेऊ त त्यहाँ। कसरी रे कसरी? अनि हामी कुन सिटीमा बस्छौँ भन्नु नि त?
काठमाडौँ बस्छ।
हो, को को बस्छ काठमाडौँमा? ल हाम्रो घरमा काठमाडौँमा को को बस्छ भनिदेऊ ल, त्यहाँ भनिदेऊ। काठमाडौँमा को को बस्छ? हामी घरमा को को बस्छ भनिदेऊ।
डग बस्छ अनि
अनि पापा बस्छ, अनि आमा बस्छ, अनि पापा बस्छ, अनि साथी बस्छ, अनि डग बस्छ।
पापा बस्छ अनि आमा बस्छ अनि साइलिन पनि बस्छ, डग बस्छ। अनि डगले के खान्छ छोरी? हो, भात खान्छ।
भात खान्छ।
अनि साइलिनले चाहिँ के खान्छ?
भात।
भात खान्छ। राति सुत्ने बेला चाहिँ साइलिनले के भन्छ मलाई?
कनान बाबा खान्छ।
गुड नाइट बाबा गर्छ। अनि आएर हक पनि गर्थ्यो है, कसरी गर्छ अरे? अनि साइलिन बदमास भयो भने बाबाले के भन्नुहुन्छ भन्नु त?
No pap, no tok tok.
Truck. अनि
सानी पाकातु।
साइलिन पा गर्छु भन्छ है। एकछिन त्यहाँ गएर भनिदिनु के भन्छ ल भनिदिनु त। बाबाले के भन्नुहुन्छ तिमीलाई?
No tok tok. सानी पाक पाकाते।
पा पा गर्ने। बाबाले कता पा गर्नुहुन्छ त फेरि गऱ्यो भने? हो, कता अरू?
या। या।
अनि अरू?
या।
त्यहाँ खै म फेरि पा गर्छु। अनि साइलिन पा गरेपछि कसरी रुन्छ त?
आलुटा।
रुन्छ होइन होला। हामी रेस्टुरेन्ट गएर के खान्छ सर भन्नु त?
आइस।
रेस्टुरेन्टमा गएर के के खाने र हामीले? टाटो टाटो के खान्छ रे?
टाटो टाटो मोमो खान्छ।
अनि
चाउमिन खान्छ।
चाउमिन पनि खान्छ हामीले। अनि
अनि चिची खान्छ।
चिची खान्छ। अनि के खान्छ?
अर्को टाटो टाटो
बाबाको नजर यो। अनि हाम्रो देशको प्राइम मिनिस्टर को हुनुहुन्छ त?
केपी ओली।
केपी ओली हो। यो हाम्रो भिडियो सबैले सेयर गरिदिनु ल।
तपाईँको सुरु गर्दैन।
हस्। अनि हामीलाई यता हेर त, हामीलाई माया गरिदिनु हस्।
हामी माया गर्ने ल हस्।
त्यहाँ हेरेर भनिदिनुहोस् त एकचोटि ल।
हामी माया माया गर्ने हस्।
हस्, हामीलाई माया माया गर्नुहुन्छ सबैले। Bye bye, love you. One time चुप्पा दिनुहोस् न तपाईँको फेभरेटलाई फेरि एकचोटि मजाले।
W W W Majako TV.
रमाइलो
लमचा।
ताली बजायो त। फेरि पनि पछि आउनु ल भन।
फिलिप पाटेल अनुलास।
हाम्रो भिडियो मन पराउनु होस् भन ल।
हामी पिछे मन बनाउलास।
हस् ल, बाई बाई दादा भन।
Bye bye Tata.
Bye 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 Majako TV भन।
बाई बाई मजाको टिभी।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।